ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुवन्ते दिव्य स्तैव वेदैः साङ्गपदो कर्मोपनिषदर्यन्त्यं सामगा ध्यानावस्थिततगतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चनन्द चर्चित ज्वाला बभू शुक्लाम्बर मल्लिका मालालङ्कृत कुण्डला परविलसन्मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमाला करा वाग्देवी वदनं भुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामि ततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणं कथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरये। साष्टाङ्गं नमं कीर्तं स्वस्थानी परमेशीं कथा सुधोपमं देव्या श्रुताष्टि फलं लभे। श्री स्वस्थानी परमेश्वरे नमः।
हरि ओम। दशोध्याय पीठोत्पत्ति वर्णन कुमारजी गर्नुहुन्छ। अगस्त मुनि 26औं पीठ उत्पत्ति भएको वर्णन मैले सुनाएँ। अब 27औं पीठदेखि उताको वर्णन गर्छु। एकचित्त भई सुन। त्यसपछि श्री महादेव राजगृह पुग्नुभयो। तहाँ सती देवीको दाहिने कुहुना पतन भयो। राजगृह पीठ राजा गुहेश्वरी हे देवी उल्कामुखी योगिनी हरेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यहाँ वायु आई सुगन्ध बहाई तपस्या गरे ईश्वरी प्रसन्न भई जीवात्माहरूको प्राण वायु हुन सकौँ भनी मागेका वरदानलाई तथास्तु भन्नुभयो। फेरि महापन्थमा पुग्दा देब्रे कुहुनो पतन भयो। महापन्थ पीठ परचण्डिका देवी रेणुका योगिनी विश्वामित्रेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यहाँ अप्सराहरूले नृत्य र गायनद्वारा तपस्या गरे ईश्वरी प्रसन्न भई इन्द्रादि देवताहरूलाई मोह पार्न सकौँ भनी मागेका वरदानलाई तथास्तु भन्नुभयो। फेरि कोल्हापुरमा पुगी उद्धार पतन भयो। कोल्हापुर पीठ महालक्ष्मी देवी नन्दा योगिनी शमशानेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यहाँ गरुड आई नाना रत्न र फलफुल चढाई तपस्या गरेको देखि ईश्वरी प्रसन्न भई नागहरू मेरा आहारा हुन भनी मागेका वरदानलाई तथास्तु भन्नुभयो। फेरि एकापुरमा पुग्दा दायाँ घुँडा पतन भयो। एकापुर पीठ शाब्दवी देवी शङ्कुपा योगिनी उन्मुक्तेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यहाँ शिलाहरू आएर तपस्या गरे ईश्वरी प्रसन्न भई देवताका अङ्गमा लाग्न पाऊँ भनी मागेका वरदानलाई तथास्तु भन्नुभयो। फेरि ओमकारेश्वरमा पुग्दा माथिल्लो ओठ पतन भयो। ओमकार पीठ मातृका देवी पूर्णधर योगिनी सन्तानेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यहाँ कल्पवृक्ष आई नाना फलफुल चढाई तपस्या गरी ईश्वरी प्रसन्न भई चिताएको वस्तु फलाउन सकौँ भनी मागेका वरदानलाई तथास्तु भन्नुभयो। फेरि जयन्तीमा पुग्दा कलेजो पतन भयो। जयन्तीपुर पीठ जयन्ती देवी खेचरा योगिनी कल्पेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यहाँ तुलसी र कुशाई तपस्या गरे ईश्वरी प्रसन्न भई स्वर्ग मर्त र पाताल तीन लोकका जनले हामीलाई मानु भनी मागेका वरदानलाई तथास्तु भन्नुभयो। फेरि उज्जैनमा पुग्दा रगतको डल्लो पतन भयो। उज्जैन पीठ महाकाली देवी लोला जिहवा योगिनी झङ्केश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यहाँ हिमालय पर्वत आई तपस्या गरे ईश्वरी प्रसन्न भई देवता दैत्य र मनुष्यलाई मोक्ष पार्न सकु भनी मागेका वरदानलाई तथास्तु भन्नुभयो। त्यसपछि चरित्रपुरमा पुग्दा करङ पतन भयो। चरित्रपुर पीठ सुवर्णेश्वरी देवी चित्रवर्ण योगिनी वायव्येश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा योगिनी गण आई तपस्या गरे ईश्वरी प्रसन्न भई हामीबाट यज्ञमा सिद्धि प्राप्त होस् भनी मागेका वरदानलाई तथास्तु भन्नुभयो। त्यसपछि छिरिकापुरमा पुग्दा भुँडी पतन भयो। छिरिकापुर पीठ युगाधा देवी कलङ्का योगिनी सहस्र नेत्रेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस मोक्ष भूमिमा मातृकाहरू आई विविध उपचार सहित पूजा र तपस्या गरेर ईश्वरी प्रसन्न भई हामी स्थानका मालिक हुन पाऊँ भनी मागेको वरदानलाई तथास्तु भन्नुभयो। त्यसपछि हस्तिनापुरमा गई दायाँ कुम पतन भयो। हस्तिनापुर पीठ चण्डेश्वरी देवी कोटराक्षी योगिनी मुसुखारेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस वीरभूमिमा सुदर्शन चक्र आई तपस्या गरे ईश्वरी प्रसन्न भई संहारकर्ता हुन पाऊँ भनी मागेका वरदानलाई तथास्तु भन्नुभयो। त्यसपछि उड्डयनमा पुग्दा शिरपतन भयो। उड्डयन पीठ विमला देवी पिङ्गला योगिनी योगेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा हनुमान आई तपस्या गरे ईश्वरी प्रसन्न भई श्रीरामको सेवा गर्न पाई लङ्का डढाउन सकु भनी मागेका वरदानलाई तथास्तु भन्नुभयो। त्यसपछि प्रयागमा पुग्दा फोक्सो पतन भयो। प्रयाग पीठ सुन्दरी देवी सिंह परजङ्गा योगिनी महेन्द्रेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा दशावतार आई तपस्या गरे ईश्वरी प्रसन्न भई सत्य आदि चारै युगमा हामी दैत्यको संहार गर्न सकौँ भनी मागेका वरदानलाई तथास्तु भन्नुभयो। त्यसपछि विश्वमा पुगी मृगौला पतन भयो। विश्वपीठ झङ्केश्वरी देवी झङ्कलाली योगिनी कुण्डलेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस कर्मभूमिमा विश्वकर्माले राम्रा राम्रा मन्दिरहरू बनाएर तपस्या गरे ईश्वरी प्रसन्न भई सत्य आदि चारै युगमा तिम्रो कीर्ति स्थिर रहोस् भनी वरदान दिनुभयो। फेरि मायापुरमा पुग्दा फियो पतन भयो। मायापुर पीठ माया देवी चञ्चला योगिनी तपस्येश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा चतुष्षष्टि लिङ्ग आई तपस्या गरे ईश्वरी प्रसन्न भई हामी स्वयम्भू लिङ्ग भइरहौँ भनी मागेका वरदानलाई तथास्तु भन्नुभयो। त्यसपछि मल्लगिरीमा पुग्दा देब्रे कुहुनो पतन भयो। मल्लगिरी पीठ मल्लिका देवी के कोकारा योगिनी कुशोत्पन्नेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यो घोर वनमा भूत प्रेत पिशाच आई नाची खेली तपस्या गरे ईश्वरी प्रसन्न भई भूत प्रेत पिशाच आदिले देवीकै नजिक बस्न इच्छा गरेकाले सामिप्य आदि तथास्तु भन्नुभयो। त्यहाँबाट मलयागिरीमा पुग्दा आसन पतन भयो। मलयागिर पीठ वज्रेश्वरी देवी कोमला योगिनी जागेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा सत्यले तपस्या गरे ईश्वरी प्रसन्न भई सत्यमा जो रहला त्यसको उद्धार गर्न सकु भनी मागेका वरदानलाई तथास्तु भन्नुभयो। त्यसपछि सेना भन्ने ठाउँमा पुग्दा मुकुट पतन भयो। सेनापीठ उमादेवी अष्टवक्त्रा योगिनी कोकेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा आदित्यादि नवग्रह आई तपस्या गरे ईश्वरी प्रसन्न भई जगतका हानि लाभका अधिकार मागेका वरदानलाई तथास्तु भन्नुभयो। त्यसपछि मिश्रीमा पुग्दा सूचिस्थान पतन भयो। मिश्रगिर पीठ पूर्णा देवी कपालिनी योगिनी जिहवाय अपतेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा सप्तनाग आइत हिरा मोती आदि नाना रत्न मणि माणिक्य आदि चढाई तपस्या गरे ईश्वरी प्रसन्न भई नागहरूले हाम्रो शरीर अगम्य होस् भनी मागेका वरदानलाई तथास्तु भन्नुभयो। त्यसपछि महेन्द्रचलमा पुग्दा दक्षिण जङ्गा पतन भयो। महेन्द्र पीठ इन्द्राक्षी देवी ऊर्ध्ववाहिनी योगिनी तारकेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा लक्ष्मी देवी आई नाना उपचार चढाई तपस्या गरिन्। ईश्वरी प्रसन्न भई प्रत्येक वर्षको कार्तिक कृष्ण अमावास्याका दिन लोकमा मेरो पूजा र सम्मान होस् भनी मागेको वरदानलाई तथास्तु भन्नुभयो। त्यसपछि बानरपुरमा पुगी देब्रे तिघ्रा पतन भयो। बानरपुर पीठ कामेश्वरी देवी भैरण्डा योगिनी वेदान्तेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस मोक्षभूमिमा कमल आदि पुष्प आई तपस्या गरे ईश्वरी प्रसन्न भई उषा कालमा सौन्दर्य साथ पोख्रन सकौँ भनी मागेको वरदानलाई तथास्तु भन्नुभयो। त्यसपछि हिरण्यपुरमा पुग्दा गर्भस्थान पतन भयो। हिरण्यपुर पीठ नवरत्नेश्वरी देवी त्रिपुरेन्द्र योगिनी नारदेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस ज्ञान भूमिमा सरस्वती आई तपस्या गरिन्। ईश्वरी प्रसन्न भई लोकमा जति जीवात्मा छन् तिनका बाणीमा गएर बस्न पाऊँ भनी मागेका वरदानलाई तथास्तु भन्नुभयो। त्यसपछि महालक्ष्मीपुरमा देब्रेपट्टिको करङ पतन भयो। लक्ष्मीपुर पीठ कमलाक्षी देवी दिगम्बर योगिनी त्रिकुटेश्वरमा आदि अनादि अष्टसिद्धि आई योग मार्गले तपस्या गरे ईश्वरी प्रसन्न भई हामी अमर हुन पाऊँ भनी मागेका वरदानलाई तथास्तु भन्नुभयो। त्यसपछि उमेशपुरमा पुग्दा नितम्ब पतन भयो। उमेश्वर पीठ त्रिपुर सुन्दरी देवी सुशङ्काचरी योगिनी भैरवेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस रम्य भूमिमा मेघ आई मानसोपचारले पूजा गरी ईश्वरी प्रसन्न भई लोकको उद्धारका लागि जलदान गर्न सकु भनी मागेका वरदानलाई तथास्तु भन्नुभयो। त्यसपछि छायाछत्रमा पुग्दा शेषराईका अङ्गहरू सबै पतन भए। छायाछत्र पीठ छत्रेश्वरी देवी सुकुमला योगिनी पिशाचेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस शान्त भूमिमा अष्टभैरव आई नाना उपचारले पूजा गरी ईश्वरी प्रसन्न भई मातृका गणको अधिपति हो नपाऊ भनी मागेका वरदानलाई तथास्तु भन्नुभयो। हे अगस्त मुनि, जहाँ जहाँ सतीदेवीको अङ्ग पतन भयो तहाँ तहाँ एका एका पीठको उत्पत्ति हुँदै गयो। सबै पीठहरूको सङ्ख्या 7.5 कोटी छ। तीमध्ये यहाँ वर्णन गरिएका 50 पीठको मात्र दर्शन गरे पनि मनोकामना पूर्ण हुन्छ। 50 मध्ये एक पीठको मात्र भक्तिपूर्वक दर्शन पूजा गर्नाले पनि जन्म सफल हुनेछ भनी चतुर्मुख ब्रह्माले बताउनु भएको छ। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महादेव कुमारहस्त संवादे श्री स्वस्थानी परमेश्वर व्रतकथायां पीठोत्पत्ति वर्णनं नाम दशो अध्यायः। हरो नमः।
उपनायक्तो मंगलवा सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नव दल निवेक्षण किण काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो वर्मण सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतो द्वारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृतः या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासनः या ब्रह्माच्युत शङ्कर प्रभृतिभिः देवे सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतः। अनन्यचेतसा भक्त्यं श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्व स्वस्थानी परमेश्वरी। ओम श्री स्वस्थानी परमेश्वरी नमः।